तपाईहरुले त्यो हिसाबले अधिवेशनलाई सार्थक र परिणाममुखी बनाउने कुराहरूका सन्दर्भका बारेमा गम्भीरतापूर्वक लिनुहुनेछ भन्ने कुराको आग्रह पनि म तपाईहरुका बीचमा राख्न चाहन्छु। स्वाभाविक रूपमा यति बेला हामी राष्ट्रिय राजनीतिमा पार्टीलाई बलियो राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने र निर्णायक भूमिकामा पार्टीलाई लिएर जाने उद्देश्यका साथ पार्टी निर्माणको प्रक्रियामा जुटिरहेका छौँ। 79 सालको निर्वाचन, चाहे त्यो स्थानीय तहको निर्वाचन होस् वा प्रदेश वा प्रतिनिधि सभाको निर्वाचन होस्, कर्णाली प्रदेशको परिणाम हाम्रा लागि सुखद रहन सकेन। परिणाम एकपटक सुखद रहन सकेन भन्नुको अर्थ भविष्य हाम्रो अँध्यारो भयो भन्ने होइन। अब हामीले हाम्रो भविष्यलाई कसरी उज्यालो बनाउन सकिन्छ त्यो दिशातर्फ आफ्नो ध्यानलाई केन्द्रित गर्नुपर्दछ भन्ने कुरा म कमरेडका बीचमा राख्न चाहन्छु। विगतमै सुर्खेत जिल्लाको पार्टी कामका सन्दर्भका बारेमा तिता मिठा अनुभवहरू कमरेडहरूले सँगाल्नु भएकै छ। त्यसलाई सम्झना गर्ने वा इतिहासलाई कोट्याउने विषयका रूपमा होइन, आउने दिनहरू कसरी एकताबद्ध हुन सक्दछ र सिङ्गो कार्यकर्ता पङ्क्तिलाई एकताबद्ध बनाएर सुर्खेती जनताको भावनाको र उनीहरूको विश्वासको नेतृत्व गर्न सकिन्छ भन्ने प्रश्न तपाईहरुका बीचमा सर्वाधिक महत्त्वको विषय बन्नु पर्दछ भन्ने मलाई लाग्दछ। हारलाई सफलतामा बदल्ने कुराको महत्त्वपूर्ण कडी भनेकै के हो त भन्दाखेरि आफ्नो समग्र ध्यानलाई विगततर्फ होइन भविष्यतर्फ केन्द्रित गर्ने कुरा चाहिँ सर्वाधिक महत्त्वको विषय बन्दछ भन्ने मलाई लाग्दछ। हाम्रा अधिवेशनहरू विगतको समीक्षा त गर्दछौँ हामी, तर मुख्य प्रश्न भविष्यलाई डोर्याउने कुरा हो, नेतृत्व गर्ने कुरा हो भन्ने कुरालाई बुझ्नु जरुरी छ भन्ने कुरा म कमरेडका बीचमा राख्न चाहन्छु। यद्यपि जनताको अभिमतका हिसाबले भन्नुहुन्छ भने गएको निर्वाचनमा हामी कमजोर होइनौँ। जस्तो कि म गभर्नरलाई भन्न चाहन्छु, गएको निर्वाचनमा हामी परिणामका दृष्टिकोणले भन्ने हो भने राष्ट्रिय राजनीतिमा दोस्रो स्थानमा रह्यौँ। पहिलो पार्टीका रूपमा रहेको नेपाली काङ्ग्रेसभन्दा हामी 10 सिट कम छौँ प्रतिनिधि सभाका सन्दर्भको कुरा गर्दाखेरि। तर जनताको रोजाइको दृष्टिकोणले, जनताले मन पराएको पार्टीका दृष्टिकोणले भन्ने हो भने हामी नेपाली कङ्ग्रेसभन्दा माथि छौँ। एक हिसाबले भन्नुहुन्छ भने सिङ्गो देशकै सन्दर्भको कुरा गर्दाखेरि 77 जिल्लामध्ये हामी 44 जिल्लामा लोकप्रिय मतका हिसाबले पहिलो स्थानमा छौँ समानुपातिक तर्फ। 7 प्रदेशमा हामी 6 प्रदेशमा पहिलो स्थानमा छौँ र कर्णाली प्रदेशकै हकमा कुराकानी गर्ने हो भने कर्णाली प्रदेशमा पनि समानुपातिक तर्फको मतमा हामी पहिलो पार्टीका रूपमा रहेका छौँ। त्यस अर्थमा कर्णाली जनताको रोजाइको पहिलो पार्टी कुन हो भन्दाखेरि नेकपा एमाले नै हो। तर परिणामका हिसाबले भन्ने हो भने हामी कर्णाली प्रदेशमा प्रदेश सभाकै हिसाबले पनि हेर्दाखेरि चाहिँ हामी तेस्रो पार्टी बन्न पुगेका छौँ। यस अर्थमा नेपालको संसदीय लोकतन्त्रमा जनताको रोजाइ प्रतिबिम्बित हुन सकिरहेका छैन। जनताले एउटा कुरा चाहने, परिणाम अर्को निक्लने, यस्तो किन भइरहेको छ भनेर भन्दाखेरि नेपालको राजनीतिमा स्वार्थ आधारित गठबन्धन, मोर्चाबन्दीका कारणले गर्दाखेरि चाहिँ नेपालको राजनीतिमा जनताको अभिमत प्रकट हुन पाइरहेका छैन। आज मानिसहरू भन्ने गर्दछन् जनतामा निराशा बढ्दो छ। निराशा के कारणले बढेको छ भन्ने कुराको यथार्थतालाई खोजी नगरिकन जनताको निराशाको मात्रै कुराकानी गर्नुको अर्थ हुन्छ भन्ने मलाई लाग्दैन।
लोकतन्त्र भनेको जनताले मन पराएकाहरूले शासन गर्ने व्यवस्था हो। तर हाम्रो नेपालका सन्दर्भमा भन्ने हो भने जनताले सर्वाधिक लोकप्रिय मतका साथ पहिलो पार्टी बनाएको नेकपा एमाले परिणामका हिसाबले भन्ने हो त्यो ठाउँमा पुग्न सकिराखेका छैन भन्नुको अर्थ नेपालको लोकतन्त्रको जनादेश सही रूपमा रिफ्लेक्सन हुनै पाएको छैन। जनताले रोजेको पार्टीले यथार्थ रूपमा भन्ने हो भने लोकतन्त्रमा शासन गर्न पनि पाएन। एउटा समय त यस्तो रह्यो कि हामी जनताको रोजाइको पहिलो पार्टी न केन्द्र सरकारमा न प्रदेश सरकारमा कतै पनि नरहेको अवस्थाबाट हामी गुज्रेको अवस्था थियो। त्यो के कारणले भयो त भनेर भन्दाखेरि घेराबन्दी र गठबन्धनका कारणले भयो। त्यस अर्थमा हामीले जनताको अभिमतलाई सही ढङ्गले प्रकट गर्नका लागि कुन मान्यताको पैरवी गर्नु जरुरी छ त भनेर भन्दाखेरि नेपालको राजनीतिलाई गठबन्धनको बाटोबाट होइन, नीतिको माध्यमबाट, नीतिको ध्रुवीकरणका माध्यमबाट, समान विचार बोक्नेहरूका बीचको सहकार्यका माध्यमबाट राजनीतिलाई डोर्याउनु जरुरी छ। तर हाम्रो नेपालको राजनीतिमा नीतिगत बहसहरू अगाडि बढ्न सकिरहेका छैनन्। राष्ट्रिय राजनीतिका मुद्दामा आधारित भएर चुनावी अभियानहरू अगाडि बढ्न सकिरहेका छैनन्। अहिले पनि जनताका अपेक्षाहरू के हुने गर्दछन् भन्दाखेरि प्रतिनिधि सभाका उम्मेदवारहरूका बीचमा, जनताका बीचमा प्रतिनिधि सभाका उम्मेदवारहरू जाँदाखेरि उनीहरूले गर्ने कामका सन्दर्भका बारेमा त्यहाँ बहस भइराखेका हुँदैन। आफ्ना गाउँघरका सानातिना समस्याहरू आधारित भएर चाहिँ यो समस्या जसले हल गर्दछ त्यसलाई हामी मतदान गर्दछौँ भन्ने प्रकारको सामाजिक चेतना, सिङ्गो राष्ट्र निर्माण गर्दाखेरि मेरो ठाउँ पनि बन्दछ भन्ने चेतना हामीले नेपाली समाजमा अहिलेसम्म निर्माण गर्न सकेका छैनौँ। चुनावका समयमा क्षणिक स्वार्थका लागि मतको सौदाबाजी गर्ने, मतदाताको चेतना रहन्जेलसम्म चाहिँ लोकतन्त्रले सही बाटो प्राप्त गर्न सक्दैन भन्ने कुराको सच्चाइलाई बुझ्नु र त्यसका आधारमा समाजलाई बदल्नका लागि भूमिका खेल्नु जरुरी छ भन्ने कुरा म कमेन्टका बीचमा राख्न चाहन्छु। हो, वास्तवमा सुर्खेत जिल्ला नेपालको लोकतान्त्रिक आन्दोलनमा अत्यन्त अग्रणी र भूमिका निर्वाह गर्दै आइरहेको जिल्ला। यो जिल्लाका अगुवाहरू, क्रान्तिकारीहरू भूमिगत राजनीतिका माध्यमबाट वा निरङ्कुशता विरुद्धको आन्दोलनमा सडक सङ्घर्षका माध्यमबाट, बलिदानीपूर्ण सङ्घर्षका माध्यमबाट महत्त्वपूर्ण योगदान गरेको जिल्ला। तर जब हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा प्रवेश गर्यौँ, हामी विगतमा जुन प्रकारको सेक्रिफाइसका साथ आन्दोलनप्रति समर्पित थियो त्यही प्रकारको समर्पणको भावना हामीले आफूभित्र कायम गर्न सकेका छौँ कि छैनौँ? अहिले हामीले आफैभित्र मन्थन गर्नुपर्ने महत्त्वपूर्ण विषय यो हो भन्ने म ठान्दछु। यो सुर्खेतको विषय मात्रै होइन, सिङ्गो देशमा एउटा यस्तो प्रकारको मनोविज्ञान तयार भयो कि राजनीतिक परिवर्तन पछाडि हाम्रा कार्यभारहरू पुरा भए जस्तो प्रकारको मानसिकता परिवर्तनकारी राजनीतिक दलका कार्यकर्ताहरूमा पैदा भएको देखिन्छ। राजनीतिक परिवर्तन वास्तवमा भन्नुहुन्छ भने यो आफैमा राजनीतिको लक्ष्य होइन। राजनीतिको लक्ष्य भनेको समाजको परिवर्तनको विषय हो। तर हामीले के अर्थमा बुझ्न पुग्यौँ त भन्दाखेरि राजनीतिक परिवर्तन भएपछि सबै कुरा भइहाल्छ भन्ने प्रकारको मानसिकताले कुनै न कुनै हिसाबले घर गर्यो जस्तो लाग्दछ। त्यस अर्थमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि हामीले हाम्रा कर्तव्य पुरा भए जस्तो ठान्ने, अब त विगतमा गरेको त्याग, समर्पण र योगदानको सम्मान खोज्ने समय हो भन्ने अर्थमा हामीले जनतातिर फर्किने होइन, नेतृत्वतिर फर्किने, नेतृत्वसँग अपेक्षा गर्ने बाटोमा हामी जान खोजिरहेका छौँ।
वास्तवमा यो सही बाटो हो कि होइन भन्दाखेरि सही बाटो होइन। किन भन्दाखेरि कम्युनिस्ट पार्टीको घोषणापत्र प्रकाशित गर्दाखेरि कार्ल मार्क्सले भन्नुभएको एउटा सन्दर्भ मलाई बारम्बार सम्झना आउने गर्दछ। उहाँले भन्नुभएको थियो, आजसम्मका विद्वान र दार्शनिकहरूले समाजको व्याख्या त गरे, मुख्य प्रश्न समाजलाई बदल्ने हो। के हामीले विगतमा गरेका राजनीतिक परिवर्तनले समाज परिवर्तनको धेरै उद्देश्य पुरा भएको छ त? समाज परिवर्तनका धेरै उद्देश्यहरू पुरा भएको छैन भने परिवर्तनको राजनीतिक यात्रामा हिँडेकाहरूका लागि सबभन्दा ठुलो समर्पणको समय, जनताको जीवनमा परिवर्तन ल्याउनका लागि भूमिका खेल्नुपर्ने समय अब सुरु भयो भन्ने अर्थमा हिजोभन्दा अझ बढी तीव्रताका साथ हामी जनताका बीचमा पुगेर जनताको जीवनमा बदलाव ल्याउनका लागि भूमिका खेल्न तयार हुनुपर्दछ। तर हामी जनतातिर जाने कुरा पहिलेको तुलनामा घटेको छ। त्यस अर्थमा यो अधिवेशनका माध्यमबाट तपाईँहरूले जनताका बीचमा फर्कने, जनताका बीचमा घनिष्ठ रूपमा पार्टीलाई स्थापित गर्ने काममा भूमिका खेल्न सक्ने सबल र सक्षम नेतृत्व निर्वाचित गर्ने कुरालाई अधिवेशनको एउटा जिम्मेवारीका रूपमा, कर्तव्यका रूपमा ग्रहण गर्नुपर्दछ भन्ने कुरा म राख्न चाहन्छु। मैले कमेन्टका बीचमा भन्न चाहेको कुरा के हो त भन्दाखेरि चुनावका समयमा यस्तो प्रकारको मनोविज्ञान तयार हुने गर्दछ। टिकट पाए ठिक छ, टिकट पाएन भने चाहिँ देखाइदिने भन्ने प्रकारको मनोविज्ञान नेता कार्यकर्ताहरूका मनमा पैदा भयो भने हामी हाम्रा उद्देश्यहरू पुरा गर्न सक्छौँ कि सक्दैनौँ? वास्तवमा नेपालको राजनीतिका सन्दर्भका बारेमा कुराकानी गर्ने हो भने दुनियाँको राजनीतिक परिवर्तनले जुन प्रकारको कोर्स लिएको हुन्छ, जुन प्रकारको दिशा समातेको हुन्छ, नेपालको राजनीतिक परिवर्तनको चरित्र त्योभन्दा भिन्न छ भन्ने कुराको सच्चाइलाई कम्तीमा हामीले बुझ्न सक्नुपर्दछ। अर्थात् दुनियाँको क्रान्तिमा के हुने गर्दछ भन्दाखेरि दुईटा चिजको परिवर्तनलाई क्रान्ति भनेर भन्ने गरिन्छ। एउटा उत्पादन सम्बन्धमा बदलाव, पुरानो उत्पादन सम्बन्धका ठाउँमा नयाँ उत्पादन सम्बन्धको निर्माण गर्ने कुरा, पुरानो वर्ग सत्ताका ठाउँमा नयाँ वर्ग सत्ताको स्थापनाको कुरा दुनियाँका सबै क्रान्तिहरूको विशेषता हो। युरोपेली क्रान्तिले के गर्यो? युरोपेली क्रान्तिले सामन्त वर्गको नेतृत्वका ठाउँमा पुँजीपति वर्गको नेतृत्वलाई राज्य सत्तामा स्थापित गर्ने काम गर्यो। सामन्तवादी उत्पादन पद्धतिलाई बदलेर पुँजीवादी उत्पादन पद्धति स्थापना गर्ने काम गर्यो। त्यस अर्थमा युरोपेली क्रान्तिलाई एउटा युगीन क्रान्तिका रूपमा इतिहासमा मान्ने गरिन्छ। त्यसै गरी अक्टोबर समाजवादी क्रान्तिले पनि त्यस्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। पुँजीवादका ठाउँमा समाजवादलाई स्थापित गर्यो, पुँजीपति वर्गको राजनीतिक नेतृत्वका ठाउँमा सर्वहारा श्रमजीवी वर्गको राजनीतिक नेतृत्वलाई स्थापित गर्ने काम गर्यो। त्यस अर्थमा अक्टोबर समाजवादी क्रान्तिलाई महान क्रान्तिका रूपमा लिने गरिन्छ। तर पुँजीवाद साम्राज्यवादका रूपमा विकसित भएपछि एउटा नयाँ मान्यता विकसित भयो, जसलाई क्रान्तिको नयाँ सिद्धान्त पनि भन्ने गरिन्छ। त्यो नयाँ क्रान्तिको सिद्धान्त भनेको तेस्रो विश्वमा अब पुँजीपति वर्गले युरोपमा जस्तै पुँजीवादी क्रान्तिको नेतृत्व गर्न सक्दैन। त्यस अर्थमा त्यस्ता मुलुकहरूमा गरिने क्रान्ति भिन्न प्रकारको हुन्छ र त्यो क्रान्तिको नेतृत्वकर्ता मजदुर र किसानहरू हुनेछन् भन्ने मान्यताका आधारमा चीन लगायतका मुलुकहरूमा नयाँ प्रकारको क्रान्ति सम्पन्न भयो, जसलाई नयाँ जनवादी क्रान्ति भनेर भन्ने गरिन्छ। त्यो क्रान्तिमा अर्धसामन्तिक अर्धौपनिवेशिक समाजलाई बदल्ने काम गरियो, जनवादी उत्पादन सम्बन्ध स्थापना गर्ने काम गरियो र राज्य सत्तामा मजदुर र किसानको नेतृत्व कम्युनिस्ट पार्टीका माध्यमबाट स्थापित गर्ने काम भयो। तर नेपालका सन्दर्भको कुराकानी गर्नुहुन्छ भने चाहे त्यो 7 सालको कुरा गर्नुहोस्, चाहे 46 सालको कुरा गर्नुहोस्, चाहे 62 63को कुरा गर्नुहोस्, त्यसले दुनियाँका सफल भनिएका क्रान्तिको जस्तो नेपालमा परिवर्तनलाई सुनिश्चित गर्न सकेन। के किनकि यहाँको हरेक राजनीतिक परिवर्तनमा नेपाली कांग्रेस सँगै साथमा रह्यो। 7 सालमा पनि कांग्रेस परिवर्तनको नेतृत्वकारी शक्तिका रूपमा रह्यो। 46 सालमा पनि कांग्रेस राजनीतिक परिवर्तनको नेतृत्वकारी शक्तिका रूपमा रह्यो। 62-63 को परिवर्तनमा पनि नेपाली कांग्रेस परिवर्तनकारी राजनीतिक यात्रामा रह्यो। तर म तपाईँलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि नेपालको राजनीतिको सबभन्दा विडम्बनापूर्ण पक्ष के हो त भन्दाखेरि कांग्रेस राजनीतिक परिवर्तनको यात्रामा सदैव देखिन्छ, भूमिका खेल्दछ, तर संस्थागत गर्ने बेलामा कांग्रेसले सदैव क्रान्तिप्रति, आन्दोलनप्रति धोका दिने काम गर्दै आएको छ। यो आजको कुरा मात्रै होइन। 7 सालमा जहानिया राणा शासनका विरुद्ध हतियार पत्ता आन्दोलनको नेतृत्वकर्ता नेपाली कांग्रेसले थियो। दिल्लीमा त्रिपक्षीय दिल्ली सम्झौता भयो। त्यो दिल्ली सम्झौताको पक्ष कांग्रेस थिएन, दिल्ली थियो, राजा थिए, राणा थिए। तर त्यो त्रिपक्षीय दिल्ली सम्झौताको सहमतिको भारी बोकेर कांग्रेस देश फर्कियो। त्यसपछि जसले आन्दोलनको नेतृत्व गरेको थियो त्यसैमाथि दमन गर्ने नेतृत्वकर्ता बन्न पुग्यो नेपाली कांग्रेस। मुक्ति सेनालाई विद्रोह गर्ने कामको अगुवाई कसले गर्यो त भन्दाखेरि मुक्ति सेनाले गर्यो, के अरे नेपाली कांग्रेसले गर्यो। वास्तवमा 7 सालको परिवर्तनको नेता को थियो भनेर भन्दाखेरि जमिनको नेता भनेको मुक्ति सेना थियो। त्यो मुक्ति सेनाको असन्तुष्टिलाई दमन गर्ने कामको नेतृत्व कसले गर्यो त भन्दाखेरि कांग्रेसले गर्यो। मुक्ति सेनाका मागहरू जायज छन्, सम्बोधन गर्नुपर्दछ भनेर मुक्ति सेनाका मागहरूलाई समर्थन गरे बापत त्यति बेलाको नेपाल कम्युनिस्ट पार्टीमाथि कांग्रेसले प्रतिबन्ध लगायो, कांग्रेसको सहभागिताको सरकार। यो नेपालको राजनीतिको यथार्थता हो। राजा त्रिभुवन दिल्लीबाट फर्कने क्रममा जनताका पक्षमा एउटा घोषणा गरेका थिए। त्यो घोषणा भनेको के थियो भन्दाखेरि अब जनताले चुनेका प्रतिनिधिहरूबाट बनेको विधानबाट मुलुकको शासन व्यवस्था सञ्चालित हुनेछ। त्रिभुवनको घोषणाको सबभन्दा क्रान्तिकारी पक्ष त्यही थियो। तर दिल्ली सम्झौता पछाडि राजा त्यसबाट पछि हट्न खोजे। फेरि कम्युनिस्ट पार्टीको अग्रसरतामा भद्र अवज्ञा आन्दोलनका माध्यमबाट राजा त्रिभुवनले गरेको घोषणा कार्यान्वयनका लागि दबाव सिर्जना गर्ने एउटा अभियान चलाइयो, जसलाई भद्र अवज्ञा आन्दोलन भन्ने गरिन्छ। त्यो आन्दोलनमा नेपाली कांग्रेस साथै थियो। तर अन्त्यमा नेपाली कांग्रेसले निष्कर्ष निकाल्यो, राजाले दिएको संविधानका आधारमा अगाडि बढ्न हामी तयार छौँ भन्यौँ। 15 सालको निर्वाचन भयो। नेपाली कांग्रेसले 2/3 सिटमा सफलता हासिल गर्यो। तर त्यसको जग के थियो त भन्दाखेरि जनताले दिएको संविधान थिएन, राजाले दिएको संविधान थियो। राजाले दिएको संविधानकै कारणले गर्दाखेरि उसले 2/3 जनमतलाई रक्षा गर्न सकेन र मुलुकमा लोकतन्त्र हरण भयो र 30 वर्षसम्म निरङ्कुश तानाशाही व्यवस्था लाद्ने काम भयो। 17 साल पछाडि लगातार नेकपाका संस्थापक नेता पुष्पलालले संयुक्त जनान्दोलनका माध्यमबाट मात्रै पञ्चायतको अन्त्य गर्न सकिन्छ भनेर निरन्तर रूपमा संयुक्त जनान्दोलनको नीतिको पैरवी गर्नुभयो। तर नेपाली कांग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइरालाले कहिले त्यसलाई कबुल गर्नु भएन। बरु उल्टै उहाँ मेलमिलापको नीतिका नाममा राजासँग सम्झौताका लागि तयार हुनुभयो, कम्युनिस्ट पार्टीसँग सहकार्यका लागि कहिले तयार हुनु भएन। नेपालको प्रजातान्त्रिक आन्दोलनमा बीपीलाई अत्यन्त उच्च सम्मान दिने गरिन्छ, दुःख पाएको नेताका रूपमा बुझ्ने गरिन्छ। तर उच्च कद भएको नेताले पनि सामयिक नीति अवलम्बन गर्न सकेन भने जनताले दुःख पाउँदा रहेछन् भन्ने कुराको दृष्टान्त विश्वेश्वर प्रसाद कोइरालाको कम्युनिस्ट पार्टीसँग सहकार्य नगर्ने मान्यता नै पञ्चायत 30 वर्षसम्म रहनुको कारण बन्यो। पुष्पलालका नीतिहरू पुष्पलालको जीवनकालमा लागू हुन सकेन। पछि हाम्रो पार्टीको चौथो महाधिवेशन पछाडि जब मदन भण्डारी पार्टी महासचिवका रूपमा उदय हुनुभयो, उहाँले नीति सही भएर मात्रै हुँदैन, त्यो सही नीतिलाई कार्यान्वयन गर्नका लागि तदनुरूपको पहलकदमी र प्रयासको आवश्यकता पर्दछ भन्ने मान्यताका आधारमा पैरवी गर्नुभयो र नेपाली काङ्ग्रेसभित्रका क्रान्तिकारी धारहरूसँगको संवाद अगाडि बढाउने कालको काम गर्नुभयो। नेपाली काङ्ग्रेसभित्र तुलनात्मक हिसाबले क्रान्तिकारी धारको नेतृत्व गर्ने गणेशमान त्यसका लागि तयार भइसकेपछि 46 सालमा संयुक्त जनआन्दोलन सम्भव भयो र पञ्चायत अन्त्य भयो। वास्तवमा भन्नुहुन्छ भने चाहे त्यो 7 सालका सन्दर्भमा कम्युनिस्ट पार्टीले लिएको अडानको कुरा गर्नुहोस् वा 46 सालको आन्दोलनका सन्दर्भमा कम्युनिस्ट पार्टीले लिएको अडानको कुराकानी गर्नुहुन्छ भने हरदम नेपालका कम्युनिस्टहरू निरङ्कुशता विरुद्धको आन्दोलनमा सही नीतिका पक्षमा पैरवी गर्दै आएका छन् भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। तर 46 साल पछाडि पनि कङ्ग्रेसको भूमिका सही दिशातर्फ अगाडि बढ्न सकेन। 46 सालको आन्दोलनको सफलता पछाडि शाही आयोग विघटन गरिकन सुझाव आयोग गठन गर्ने काम भएपछि 9 सदस्यीय आयोग गठन भयो संविधानका लागि सुझाव दिन भनेर चाहिँ। त्यो 9 सदस्यीय आयोगमा 3 जना वाममोर्चाका, 3 जना नेपाली काङ्ग्रेसका र 3 जना राजाका प्रतिनिधिहरू राखियो। छलफल गर्दै जाँदाखेरि अन्त्यमा जे जे विषयमा गम्भीर विवादहरू उत्पन्न भए त्यो विषयमा नेपाली काङ्ग्रेसका प्रतिनिधिहरू जनआन्दोलनको सहकार्य गर्ने शक्तिसँग मिल्ने कुरा भन्दा राजाका प्रतिनिधिसँग मिलेर वाममोर्चालाई एक्ल्याउने नीतिका मतियार बने। र वास्तवमा भन्नुहुन्छ भने 46 सालको परिवर्तनलाई पनि सही बाटोमा अगाडि बढाउने कुरामा काङ्ग्रेस बाधक भयो र एक प्रकारले भन्नु छ भने सार्वभौम सत्ता जनतामा स्थापित गर्ने कुरामा काङ्ग्रेसको असहमतिका कारणले गर्दाखेरि नेपालको सार्वभौम सत्ता त्रिपात्र नेपाली जनतामा निहित रहनेछ भन्ने संविधान लेखियो र त्यही संविधानका कारणले गर्दाखेरि भन्नुपर्दछ राष्ट्र संस्थाभित्र शक्तिका लागि अभ्यास गर्नुपर्दछ वा लोकतन्त्रवादीसँग सहकार्य गर्नुपर्दछ भन्ने कुरामा मतभेद उत्पन्न भयो र राजा वीरेन्द्र तुलनात्मक हिसाबले उदार भएका कारणले अनुदारवादी पक्षले राजा वीरेन्द्रको वंश विनाश गरिकन सक्रिय राजतन्त्र निर्माण गर्ने आधार तयार गर्यो। त्यो कुराको जग पनि काङ्ग्रेसको कमजोरीको जगमै खडा भएको थियो भन्ने कुरालाई बुझ्न सक्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अर्कोतिर 62-63 को परिवर्तन पछाडि जब वास्तवमा भन्नुहुन्छ भने 62-63 को परिवर्तन 46 सालको राजनीतिक परिवर्तनका अधुरा कामहरूलाई सम्पन्न गर्ने प्रक्रिया नै थियो। पुनर्स्थापित प्रतिनिधि सभाले जुन ऐतिहासिक घोषणा गर्यो त्यो ऐतिहासिक घोषणा भनेको 47 सालको संविधान जारी भएपछि मदन भण्डारीले सार्वजनिक गर्नुभएका 27 बुँदे असहमतिहरू नै 62-63 को आन्दोलनका ऐतिहासिक घोषणाका आधारहरू थिए। त्यसरी सम्पन्न भएको 62-63 पछाडि जब हामी माओवादी द्वन्द्वलाई शान्ति प्रक्रियामा अगाडि बढाउने कुराको प्रक्रियामा अगाडि बढ्यौँ, त्यति बेला फेरि काङ्ग्रेसको दिमागमा एउटा कुटिल षड्यन्त्र सवार भयो। त्यो के सवार भयो त भन्दाखेरि सशस्त्र द्वन्द्वबाट अगाडि बढिरहेको माओवादीलाई चुनावै नलडिकन एमालेको हैसियतमा स्थापित गर्ने प्रयत्न भयो। दुईटा कम्युनिस्ट पार्टीलाई बराबर बनाएपछि यिनीहरूका बीचको द्वन्द्वबाट काङ्ग्रेस सधैँ सुरक्षित हुन्छ भन्ने प्रकारको मनोविज्ञान गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा शान्ति प्रक्रियाका क्रममा स्थापित गर्ने कोसिस भयो। र अहिले पनि काङ्ग्रेसका नेताहरूको दिमागमा कम्युनिस्टहरूलाई भिडाएर कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा हट्या छैन।
कम्युनिस्टहरूका बीचको द्वन्द्वबाट चाहिँ लाभ लिने नीति नै आज काङ्ग्रेसको नीति बन्न पुगेको छ। आफ्नो नीतिको जगमा जनतालाई विश्वासमा लिएर राजनीतिमा श्रेष्ठता हासिल गर्ने कुरामा कुनै विवाद गर्नुपर्ने आवश्यकता छैन। लोकतन्त्र भनेको नीतिको बहसको व्यवस्था हो। जनताले जुन नीतिलाई मन पराउँछन् तिनीहरूले नै समाजको नेतृत्व गर्ने हो। तर वामपन्थी पार्टीका बीचमा फाटो ल्याएर त्यसका आधारमा चाहिँ आफ्नो अस्तित्वको खोजी गर्ने काङ्ग्रेसको चिन्तन नै नेपालको राजनीतिको अस्थिरताको कारण हो भन्ने कुरालाई बुझ्न सक्नुपर्दछ। आज नेपाली गरिकन चाहिँ सत्ताको भर्याङ चढ्ने काङ्ग्रेसको नीतिका कारणले नै नेपालको राजनीति अस्थिर बनेको छ। अन्यथा के हुन्छ भन्दाखेरि समान विचार राख्नेहरूका बीचको सहकार्य नै प्राकृतिक कुरा हो। तर त्यो नेपालमा किन काम लाग्न सकेका छैन? किन काम लाग्न सकेका छैन भने त्यहाँ नेपाली काङ्ग्रेस छ र ऊ चाहिँ एक प्रकारले भन्ने भने विचारका आधारमा नेपाली राजनीतिलाई होइन, स्वार्थका आधारमा नेपाली राजनीतिलाई डोर्याउने मान्यताको पैरवी गर्ने गर्दछ। त्यस अर्थमा नेपालमा अप्राकृतिक गठबन्धनका माध्यमबाट शासन गर्ने जुन प्रयास सुरु भयो त्यो प्रयासले नेपालको लोकतन्त्र सङ्कटमा पर्दै गएको हामीले अनुभूति गर्यौँ। एक प्रकारले भन्नुहुन्छ भने 74 सालमा हामीले विचारका आधारमा शक्ति निर्माण गर्ने अभ्यास गर्यौँ। विचार मिल्नेसँग चुनावी गठबन्धन, विचार मिल्नेसँग पार्टी एकता। तर त्यो असफल भइसकेपछि स्वाभाविक रूपमा नेपाली राजनीतिमा जुन प्रकारको अभ्यास गरियो त्यो अभ्यास यथार्थ रूपमा नेपाली लोकतन्त्रको हुर्मत लिने अभ्यास थियो भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यसले के भयो? प्रधानमन्त्री चयन गर्ने अधिकार संसदबाट खोसेर अदालत पुर्याउने काम भयो, संसदलाई कमजोर पार्ने काम भयो। दुनियाँको संसदले प्रधानमन्त्री दिन्छ, तर नेपालको संसदलाई त्यो अधिकारबाट वञ्चित राखेर अदालतबाट प्रधानमन्त्री घोषणा गर्ने काम भयो। आज नेपालको लोकतन्त्र किन कमजोर पारियो भन्ने कुरा यस्तै प्रकारका गलत अभ्यास र मान्यताका जगमा भएको छ। अर्कोतिर विचार नमिल्नेहरूको गठबन्धनको अभ्यास सुरु गरियो र मुलुकको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितलाई तिलाञ्जली दिने काम भयो। नेकपा एमाले सरकारबाट हटिसकेपछि एक प्रकारले भन्नुहुन्छ नेपालको लोकतन्त्र राष्ट्रियताका प्रश्नमा सर्वाधिक कमजोर बन्न पुग्यो। हामीले हाम्रो पार्टी नेतृत्वको सरकारका समयमा राष्ट्रको स्वाभिमानलाई जसरी उच्च बनाउने काम गरेका थियौँ, यो 2 वर्षको अवधिमा त्यसलाई फेरि गर्तमा फसाउने काम भयो। राष्ट्रको स्वाभिमानलाई कमजोर बनाउने काम भयो। अर्कोतिर नेपाल आफ्ना सांस्कृतिक विरासतहरूमा अत्यन्त समृद्ध र गौरवशाली समाजका रूपमा रहेको छ। पछिल्ला दिनहरूमा जातीय पहिचानका नाममा, धार्मिक अतिवादका नाममा भारतीय पन्थ सम्प्रदायलाई नेपालको मौलिक संस्कृतिमाथि अतिक्रमण गर्ने एउटा माध्यमका रूपमा प्रयोग गरिकन एक प्रकारले भन्नुहुन्छ भने सांस्कृतिक अतिक्रमण गर्ने खालको कामको सुरुवात भयो। नेपालको मौलिक संस्कृतिलाई कमजोर पार्ने खालका कामहरू यही बीचको अवधिमा भए। त्यो जातीयताका नाममा होस् वा धार्मिक अतिवादका नाममा होस्, नेपालको मौलिक संस्कृतिमाथि हमला गर्ने काम भयो। अर्कोतिर नेपालको अर्थतन्त्रमाथि गम्भीर असर पुर्याउने खालका कामहरू त्यो अवधिमा भएर गए। एक प्रकारले भन्नुहुन्छ भने कस्तो प्रकारको अवस्था रह्यो त भन्दाखेरि एउटा समयमा बैंकहरूमा र बजारमा रुपियाँ पैसाको अभाव भयो। रुपियाँ पैसा तान्नका लागि बैंकले ब्याज दर बढाउँदै जाँदाखेरि व्यापार व्यवसाय गरेका व्यवसायहरू थला पर्ने र आत्महत्या गर्ने घटनाहरू बढ्न थाले। व्यापार व्यवसाय छोडेर पलायन हुने प्रवृत्ति बढ्न थाल्यो। यो के कारणले भएको रहेछ भन्ने कुरा आज त्यसको रहस्य पटाक्षेप भएको छ। म तपाईँलाई के कुरा सुनाउन चाहन्छु भन्दाखेरि जब सुन तस्करीको प्रकरण बाहिर आयो, नेकपा एमाले दह्रो अडान लिएर भन्यो, यो गम्भीर प्रकृतिको अपराधमा राज्यका निकायहरूले छानबिन गर्न पुग्दछ भन्ने प्रकारको मान्यताका आधारमा अगाडि बढ्ने हो भने यो नियन्त्रण हुन सक्दैन, किनकि राज्यका निकायहरूको मिलो मतो समेत देखिसक्यो। त्यस अर्थमा अब सुन तस्करीको छानबिनका लागि त्यो अर्थतन्त्रमाथिको प्रहारलाई एउटा निर्णयले रोकेको छ। विगतमा नेकपा एमालेको आलोचना गर्नेहरूले महसुस गरेको हुनुपर्दछ। हुन त संसदमा नेपाली काङ्ग्रेसका सांसदहरूले भने सुन्दछु, वास्तवमा एमाले सही अडान लिएको रहेछ भनेर अहिले आएर भन्दैछन्, जबकि हामीले त्यति बेला संवैधानिक आयोगको माग गर्दाखेरि आवश्यक छैन भनेर तर्क गर्ने गर्दथे। र त्यसका प्रभाव र परिणामहरू के रहे त भनेर भन्दाखेरि नेपालमा मौद्रिक सङ्कटलाई एउटा निर्णयको अडानले मौद्रिक तरलताको सङ्कट अन्त्य गरिदियो र आज मौद्रिक तरलता विस्तार भएको छ। तर जनतामा फेरि राज्यप्रतिको भरोसा चाहिँ फर्किया छैन, जनताको निराशा आशामा बदलिया छैन। यस्तो अवस्थामा मुलुकलाई अझ थप निराशाको बाटोतर्फ जान नदिनका लागि गठबन्धन भत्काउनु पर्दछ भन्ने मान्यताका आधारमा हामीले अग्रसरता लियौँ। अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एक हदसम्म रियलाइजेसन गरेको अनुभूति हामीले पायौँ। उहाँमा दुई प्रकारका रियलाइजेसनहरू प्रत्यक्ष रूपमा अनुभूत गरेको हामीले अनुभूति गरिसकेपछि एउटा त नेपालको वामपन्थी आन्दोलन सदैव देशभक्तिपूर्ण आन्दोलनको जगमा हुर्केको छ। अहिले हेर्दा हेर्दै त्यो देशभक्तिपूर्ण आन्दोलनको मूलधारबाट कतै म अलग हुनेको भन्ने चिन्ता ममा पैदा भएको छ भनेर उहाँले आफ्नो अनुभूतिलाई प्रकट गर्नुभयो र त्यो अनुभूतिलाई हामीले सकारात्मक ठान्यौँ। अर्कोतर्फ स्वाभाविक रूपमा डेलिभरीका प्रश्नमा, सुशासनका प्रश्नमा अहिले बनिरहेको गठबन्धन सुशासन र विकासका प्रश्नमा सहयोगी बन्न सकेन भन्ने उहाँमा एक प्रकारको रियलाइजेसन भएको हामीले अनुभूत गरिसकेपछि जति बेला रियलाइजेसनको प्रक्रिया सुरु हुन्छ र गठबन्धन भत्काउने हाम्रो उद्देश्यलाई सफल बनाउने समय त्यही नै उपयुक्त हुन्छ भन्ने मान्यताका आधारमा हामीले स्वाभाविक रूपमा अहिलेको नयाँ समीकरण निर्माण गर्ने प्रक्रियामा भूमिका खेल्यौँ र समीकरण बदलेको छ। यति बेला हामीले कतिपय पार्टीका नेता कार्यकर्ता कमरेडहरूले भन्ने गर्नुहुन्छ वा बाहिर पनि टिप्पणी हुने गरेका छ, नेकपा एमाले आफ्नो शक्तिका आधारमा मन्त्रालयको खोजी गरेन। नेकपा एमाले जस्तो टिम पठाउनु पर्दथ्यो टिम पठाएन भन्ने अर्थमा पनि प्रचार गर्ने प्रयास भइराखेको छ। कतै नेकपा एमाले बिचमै नयाँ समीकरणको योजनामा पो छ कि भन्ने अर्थमा पनि सन्देह पैदा गर्ने कोसिस भएको छ। म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि हामी अहिलेको अवस्थामा यो नयाँ समीकरणलाई चुनावसम्म लिएर जानुपर्दछ भन्ने मान्यताका आधारमा बरु हामी समीकरणका पक्षधरका रूपमा, त्यसको हिमायतीका रूपमा हामीले आफूलाई प्रस्तुत गर्नुपर्दछ। सत्ताको होडबाजीका रूपमा, दाउपेचका रूपमा त्यसलाई अगाडि बढाउने प्रयासका विरुद्धमा हामीले आफूलाई खडा गर्नुपर्दछ र आजका लागि होइन, भविष्यका लागि सोच्नुपर्दछ। मिसन 84लाई मुलुकमा बलियो निर्णायक शक्ति निर्माण गर्ने उद्देश्यका साथ आजको राजनीतिक समीकरणलाई हेर्नु पर्दछ भन्ने मान्यताका आधारमा हामीले कुन मन्त्रालय को मन्त्री भन्ने कुरालाई प्राथमिकताको विषय बनाएका छैनौँ। जनतामा बढ्दै गएको निराशालाई रोक्ने कुरा हाम्रो प्राथमिकताको विषय हो। म कमरेडलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि अहिले हामी यो सरकारका माध्यमबाट पहिलो चरणमा मुलुकको ओह्रालो यात्रा रोक्न चाहन्छौँ। ओह्रालो यात्रा नरोकिकन चाहिँ जनताका अपेक्षाहरू पुरा गर्न सकिँदैन। मुलुकको ओह्रालो यात्रा पनि जारी रहने, जनतामा सपना जगाइरहने कुरा पनि एकैसाथ सम्भव हुन सक्दैन। पहिलो काम भनेको त मुलुकमा ओह्रालो यात्रा रोक्नु पर्दछ, मुलुकलाई थप बिग्रनबाट जोगाउनु पर्दछ, त्यस पछाडि मुलुकलाई सकारात्मक दिशातर्फ लिएर जाने प्रयत्न गर्नुपर्दछ भन्ने मान्यता पार्टीको रहेको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अघि गीत गाउने क्रममा कलाकार साथीहरूले कर्णालीको कुरा गर्नुभयो। महासचिव आएका बेला के भन्छ भन्ने तपाईँहरूको चासो पनि छ। हो, हाम्रा लागि सहकार्य नै यति बेलाको प्राथमिकताको कुरा हो। तर म तपाईँहरूका बीचमा के भन्न चाहन्छु त भन्दाखेरि चलिराखेका बहसहरूभित्र कर्णालीमा त फलानु पार्टी पो बलियो छ, उसैले दाबी गर्न पाउनु पर्दछ भन्ने कुरा चाहिँ राष्ट्रिय राजनीतिमा खण्डित भइसकेको छ। किनकि अहिलेको सरकारको निर्माण नै त्योभन्दा भिन्न तरिकाबाट हामीले बनाएका छौँ र फेरि हामीले भनेका छौँ यो सरकारलाई स्थायित्व दिने कुरा हाम्रो पनि जिम्मेवारीको कुरा हो भनेका छौँ। पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारलाई स्थायित्व दिने जिम्मेवारी नेकपा एमालेको पनि हो भनेर भनिरहेका छौँ। मधेस प्रदेशलाई छोडेर भन्नुहुन्छ भने छवटा प्रदेशहरूभित्र सामान्यतया ठुला पार्टीहरूले प्रदेश सरकारको नेतृत्व गर्ने मौका पाइसके। एमालेका हकमा भन्ने भने कर्णाली बाहेक अरू सबै प्रदेशमा एमाले नेतृत्व गर्ने मौका पाए। माओवादीले पनि धेरै प्रदेशहरूमा नेतृत्व गर्ने मौका पाइसकेका छ। त्यस अर्थमा कर्णालीका एमालेका नेता कार्यकर्ताहरूले एकपटक हामीले नेतृत्व गर्ने मौका पाउनु पर्दछ भन्ने कुरालाई माओवादीका साथीहरूले हार्दिकतापूर्ण ढङ्गले स्वीकार गर्नुपर्छ र स्वागत गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। यदि हामी साँच्चै सहकार्यलाई एउटा स्पिरिटमा अगाडि बढाउन चाहन्छौँ भने त्यो उदारता माओवादी नेतृत्वको, अझ त म के भन्छु भन्दाखेरि कर्णालीका माओवादीका साथीहरूको अगाडि बढेर नै उहाँहरूले भन्नुपर्दछ, हामीले धेरै पटक नेतृत्व गऱ्यौँ कमरेड, एकपटक तपाईँहरूको नेतृत्वमा कर्णालीको विकासको काम कसरी हुँदो रहेछ हेर्न चाहन्छु र हामी तपाईँहरूको नेतृत्वमा सिक्न चाहन्छौँ भन्ने कुरा कर्णालीका माओवादीका नेता साथीहरूले भन्नु पर्दछ र भन्नुहुन्छ होला भन्ने म ठान्दछु। बाहिर सुनेका हल्लाहरू चाहिँ हल्ला मात्रै हो। कर्णालीका साथीहरू चाहिँ आफ्नै नेतृत्वका लागि माओवादी साथीहरू काठमाडौँ गए भन्ने कुरा त्यो सही हो भन्ने मलाई लाग्दैन। किनकि कहाँ के गर्ने भन्ने कुरामा नेतृत्वले विवेक पुर्याउँछ भन्ने कुरामै सबैले मनन गर्नुपर्दछ भन्ने कुरा म राख्न चाहन्छु। त्यसका लागि कर्णालीका कमरेडहरू पनि, एमालेका कमरेडहरू पनि काठमाडौँ धाउनु जरुरी छैन। माओवादीका कमरेडहरूलाई पनि काठमाडौँ नधाउनका लागि भन्न चाहन्छु, किनकि हामी एउटा राष्ट्रिय अभियानमा छौँ, त्यसलाई कसरी सफल पार्ने भन्ने कुरामा सबैले योगदान गर्नका लागि तयार हुनुपर्दछ र नेतृत्वलाई साथ दिने कुरामा हामी सबैको साझा प्रतिबद्धता हुनुपर्दछ भन्ने कुरा म यस सन्दर्भमा राख्न चाहन्छु। अब हामीले राष्ट्र निर्माणका सन्दर्भका बारेमा स्वाभाविक रूपमा कसरी अगाडि बढ्ने भन्ने प्रश्न मुलुकका सामु महत्त्वपूर्ण प्रश्न हो। म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि हिजोको गठबन्धन असफल भयो भनेपछि हाम्रा सामु नयाँ समीकरण बनाउनुको उद्देश्य भनेको सफल हुनु हो। यदि हामी सफल हुन सकेनौँ भने यो परिवर्तनको कुनै अर्थ हुने छैन। त्यस अर्थमा हर हालतमा हामीले मुलुकको बिग्रिरहेको अवस्थालाई सुधार गरेर मुलुकलाई सकारात्मक दिशामा अगाडि बढाउने प्रयत्न गर्न सक्नुपर्दछ। यो फेरि के हुन्छ भन्दाखेरि मुलुकलाई सही बाटोमा अगाडि बढाउने काम भनेको चाहिँ सामूहिक प्रयत्नको परिणाम हो। गर्दछ।
नाम चलेका पत्रिकाहरू पढ्न पाइएन भने तलतल मेटिँदैन थियो। त्यो जमानाबाट गुज्रेका हामी धेरै छौँ। त्यसपछि नेपालमा एफएमहरूको जमाना आयो। एफएम रेडियोका समाचारहरू नसुन्दासम्म चाहिँ अरू काम गर्न मन लाग्दैन थियो। समाचारको स्रोतहरू नै रेडियो बन्न पुगेका थिए। तर आज त्यो समय पनि बदलिएको छ। हात हातमा मोबाइल छन् र मोबाइलभित्र सूचनाको संसार छ र सधैँभरि हाम्रा आँखाहरू मोबाइलले तानिराखेका छ। सामाजिक सञ्जालमा को देखिन्छ त्यसका आधारमा धारणा बन्न थालेका छ। तर हामी नेकपा एमालेका नेता कार्यकर्ताहरू सामाजिक सञ्जालमा राष्ट्रिय मुद्दाहरूमा प्रस्तुत हुन त्यति मेहनत गरिराखेका छैनौँ। जे चिजले समाजलाई बाटो देखाउँछ त्यो चिजमा हामी संलग्न कम छौँ। त्यस अर्थमा म कमरेडलाई के भन्न चाहन्छु भन्दाखेरि अबको हामी राजनीति र डिजिटल प्लेटफर्मका माध्यमबाट राजनीतिलाई सही बाटोमा डोर्याउने सङ्कल्प हामीले गर्न सकेनौँ भने अबको राजनीतिक यात्रामा हामी पछाडि पर्नेछौँ। त्यस अर्थमा अब यो जिल्ला अधिवेशनका माध्यमबाट स्थापित हुने नेतृत्व डिजिटल प्लेटफर्ममा पार्टीलाई नेतृत्व गर्ने मामिलामा कतिको क्षमता राख्दछ भन्ने कुराले पनि सुर्खेतको राजनीतिक भविष्य निर्धारण गर्दछ र सिटो पार्टीका सन्दर्भमा पनि त्यो विषय लागू हुन्छ। अब हामीले आफूलाई कसरी प्रस्तुत गर्ने भन्ने कुरामा त्यो हिसाबले पनि सोच्नु पर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अर्कोतिर विगतमा हामीले अधिवेशनको लगत्तै मिसन ग्रासरुट सञ्चालन गर्यौँ। पार्टीका अगुवा कमरेडहरू पालिका पालिकामा पुगेर पार्टी जीवनका समस्याहरूलाई प्रत्यक्ष रूपमा अनुभूत गरिकन पार्टीलाई चलायमान बनाउने कामको नेतृत्व गर्नुभयो। हामीले लामो छलफल गरेका छौँ र त्यो मिसन ग्रासरुटका क्रममा हामीले 850 भन्दा बढी रिपोर्टहरू तयार गर्यौँ। नेपालको राजनीतिक अभियानमा त्यति ज्यादा सङ्गठित रूपमा काम भएको विरलै होला भन्ने म ठान्दछु। त्यो प्रकारको काम गरिकन पार्टीलाई नयाँ सिराबाट कसरी उठाउन सकिन्छ भन्ने खालको प्रयास नेकपा एमाले गरेको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अर्कोतिर हामीले सुर्खेत हुँदै त्यो यात्रालाई अगाडि बढाउने खालको काम गरेका थियौँ। वास्तवमा त्यो यात्रा नेकपा एमालेको नेतृत्वको यात्रा भए पनि त्यो यात्रा सिङ्गो राष्ट्रको सङ्कल्प यात्रा बन्न पुग्यो। हामीले जनताका तर्फबाट प्राप्त भएका मागहरू, सुझावहरूलाई सूत्रबद्ध गरिकन नेपाल सरकारलाई हस्तान्तरण गर्ने काम गर्यौँ र त्यस क्रममा प्रधानमन्त्रीले भन्नुभयो, तपाईँहरूको सङ्कल्प यात्रामा कुनै न कुनै रूपमा म पनि जोडिएको थिएँ भनेर उहाँले भन्नुभयो। अर्थात् सिङ्गो राष्ट्रलाई जोड्ने काम हामीले आयोजना गरेको सङ्कल्प यात्राले गरेको थियो भन्ने कुरा त्यसले पुष्टि गर्दछ र जनतामा एक प्रकारको आशा जागृत गर्ने प्रयास हामीले गर्यौँ र यो मुलुकमा जातिवाद, धार्मिक अतिवाद, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथिको नियोजित हमलालाई, प्रहारलाई धेरै हदसम्म हामीले निरस्त गर्ने काम त्यो यात्राका माध्यमबाट गर्यौँ। पुराना राजनीतिक दलहरूसँग जनता छैन भन्ने भाष्यलाई हामीले एउटा यात्राका क्रममा अन्त्य गर्यौँ र त्यो क्रममा तपाईँहरूको पनि महत्त्वपूर्ण योगदान रह्यो। जाडो मौसममा वर्षाका बीचमा सुर्खेतेली जनताले समृद्धिका लागि सङ्कल्प यात्रामा जुन प्रकारको एउटा उच्च उत्सुकता र सहभागिता जनाउनु भयो, त्यसका लागि म पार्टीका तर्फबाट हृदयदेखि नै सुर्खेतली जनताप्रति आभार व्यक्त गर्न चाहन्छु। र अब हामी भन्ने ठाउँबाट गर्ने ठाउँमा आइपुगेका छौँ। यद्यपि त्यो चक्र अझै पुरा भएको छैन। भर्खर हामी केन्द्रमा केन्द्र सरकार बनाएका छौँ। प्रदेश सरकार केन्द्र सरकारको सहकार्यको स्पिरिटमा प्रदेश सरकार निर्माणको काम बाँकी नै छ। अस्ति मात्रै मध्य प्रदेशमा हामी सामेल भएका छौँ। पहिलो प्रदेश सरकारमा हाम्रो सहभागिता मध्य प्रदेशबाट सुरु भएको छ। अन्य प्रदेशहरूको हकमा बाँकी छ। जहाँ कङ्ग्रेसको नेतृत्व रहेको छ त्यहाँ प्रक्रिया अगाडि बढाउनका लागि विश्वासको मत लिनुपर्ने कानुनी प्रोभिजन पुरा गर्नका लागि एक महिनाको समय उनीहरूलाई प्राप्त हुने गर्दछ। त्यस अर्थमा 15-20 दिनको समय बाँकी होला भन्ने म ठान्दछु। र त्यो समय सकिनु पूर्व नै हामी प्रमुख दलहरू बसिकन प्रदेशका बीचको सहकार्यको विषय टुङ्गो लगाउनेछौँ र त्यसपछि हामी एउटा व्यवस्थित योजनाका साथ अस्ति भर्खरै 5 राजनीतिक दलहरूले सरकारको न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प प्रस्ताव सार्वजनिक गरेका छौँ। जति खेल्नुपर्ने हो त्यति प्रभावकारी भूमिका खेल्न पाएका छैनन् साधन र स्रोतको अभावमा। अब हामीले तिनै तहका सरकारहरूलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयलाई पनि केन्द्रबिन्दु बनाएर अब कर्णालीको पार्टी कामलाई कसरी व्यवस्थित रूपमा अगाडि बढाउने भन्ने कुरा कर्णालीको प्रदेश कमिटीले जोड्न चाहन्छु। हाम्रो मान्यता छ, हाम्रो आन्दोलन तीन पुस्ताको संयोजनबाट अगाडि बढ्दछ। अधिवेशन भन्ने बित्तिकै पुराना सबै साथीहरूले ओगटेर बस्ने हो भने नयाँ पुस्तामा पार्टी जान सक्दैन। त्यस अर्थमा हामीले प्रदेशमा त्यस अर्थमा नयाँ पुस्ता एक प्रकारले भन्ने भने क्षमताका साथ राजनीतिक यात्रामा अगाडि बढ्नका लागि एमाले भित्र अवसर छ भन्ने कुराको सन्देश हामीले जिल्ला अधिवेशनका माध्यमबाट दिनेछौँ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यसले हाम्रो भविष्यलाई उज्यालो बनाउनेछ। किन भन्दाखेरि हरेक एक वर्षमा 5 देखि 6 लाख नयाँ मतदाताहरू थपिने गर्दछन्। 5 वर्षभित्र 35 देखि 40 लाख नयाँ मतदाताहरू थपिने गर्दछन्, जुन मतदाता चुनावी प्रतिस्पर्धाका लागि निर्णायक हुने गर्दछन्। त्यो मतदाताका बीचमा काम गर्ने योजना पार्टी कमिटीहरूले नबनाउने हो भने हामी राजनीतिक सङ्घर्षमा सफलता हासिल गर्न सक्दैनौँ। वास्तवमा आजको राजनीति भनेको के हो त भनेर भन्दाखेरि अब हामी मार्क्सवादको कोणबाट चर्चा गर्नुहुन्छ भने आजको वर्ग सङ्घर्ष कहाँ केन्द्रित छ, आजको राजनीतिक सङ्घर्ष कहाँ केन्द्रित छ भन्दाखेरि आवधिक चुनावमा केन्द्रित छ। चुनावमा जसले सफलता हासिल गर्दछ राष्ट्रको नेतृत्व त्यसैले गर्दछ। नेपाली काङ्ग्रेस राज्यको नेतृत्व गर्ने ठाउँमा पाए पुग्यो भने त्यसले यो समाजलाई पुँजीवादतर्फ लिएर जान्छ। त्यही ठाउँको नेतृत्व गर्ने ठाउँमा नेकपा एमाले नेता बन्यो भने यही समाजलाई समाजवादतर्फ लिएर जान्छ। अबको राजनीतिको ध्रुवीकरण भनेको पुँजीवाद कि समाजवाद भन्ने कुरा नै हो। यद्यपि संविधान लेख्दाखेरि वामपन्थीहरूको वर्चस्व भएका कारणले नेपाली काङ्ग्रेसले पनि समाजवाद उन्मुख भनेर संविधानमा स्वीकार गर्न बाध्य भयो, तर नेपाली काङ्ग्रेसको नीति उदारवाद हो, समाजवाद होइन। नेपाली काङ्ग्रेसका अर्थमन्त्रीहरूले जति बजेट बनाए जनताका पक्षमा, गरिबहरूका पक्षमा, मजदुरहरूका पक्षमा, मेहनतकश जनताहरूका पक्षमा काम गर्नुपर्दछ भन्ने भावना उनीहरूमा कहिले पनि देखिएन। हठात उनीहरू ठुला व्यापारिक घरानाहरू लाई संरक्षण गर्ने नीतिका हिमायती बन्न पुगे। नेपाली समाजलाई अगाडि बढाउने हो भने बहुसंख्यक जनतालाई मुलुकको आर्थिक सामाजिक विकाससँग जोड्ने नीति नै महत्त्वको विषय हो भन्ने कुरालाई हामीले बुझ्न सक्नुपर्दछ। त्यस अर्थमा हाम्रो राजनीतिको दिशा के हुने, हामीले आफूलाई कहाँ केन्द्रित गर्ने भन्ने कुराहरूमा पनि हामी स्पष्ट भएर जानुपर्दछ। र चुनाव हाम्रा लागि वर्ग सङ्घर्षको केन्द्रीय थलो, राजनीतिक सङ्घर्षको केन्द्रीय थलो र त्यो थलोका लागि सम्पूर्ण पार्टी पङ्क्तिलाई एकताबद्ध गर्ने कुरा हाम्रा लागि निर्णायक महत्त्वको विषय हो भन्ने कुरालाई सिङ्गो पार्टी पङ्क्तिले आत्मसात गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। भर्खरै हामीले पार्टी केन्द्रीय कमिटीको सातौं पूर्ण बैठक सम्पन्न गरेका छौँ। त्यो बैठकमा हामीले तीनवटा विषयमा विशद छलफल आरम्भ गरेका छौँ। पहिलो विषय हो जसलाई तपाईँहरूले सुर्खेत अधिवेशनको विषय पनि बनाउन खोज्नु भएको छ, शुद्धिकरण र सुदृढीकरणको विषय। वास्तवमा जनतासँग पार्टीलाई जोड्ने हो भने पार्टीका नेता र कार्यकर्ताहरूको जीवनशैली र आचरण जनताका लागि प्रिय बन्ने व्यवहार र आचरणहरू नेता कार्यकर्ताका तर्फबाट भयो भने जनता हामीबाट टाढिन्छन्। यो सच्चाइका आधारमा हामीले आफ्नो जीवनशैली र आचरणमा जनपक्षीय शैलीहरू कसरी स्थापित गर्ने हो भन्ने कुरालाई हृदयङ्गम गरिकन त्यस दिशातर्फ जोड दिनुपर्दछ। अर्कोतिर हामीले हाम्रो पार्टीलाई मास बेस क्याडर पार्टी भनेका छौँ। हाम्रो पार्टी यथास्थितिवादको हिमायती होइन, परिवर्तनको वाहक हो। परिवर्तनको वाहकहरू सचेत व्यक्तिहरूले नै परिवर्तनको नेतृत्व गर्न सक्दछन्। कतिपयले भन्ने गर्दछन् प्राइमेरीमा जानुपर्दछ। यो प्राइमेरी परिवर्तनका लागि साधक हुने गर्दैन। यथास्थितिवादका हिमायतीहरूले मात्रै प्राइमेरीको वकालत गर्ने गर्दछन्। समाजलाई बदल्न चाहनेहरू सचेत तबकाको नेतृत्वमाथि भरोसा गर्दछन्। त्यस अर्थमा हामीले मास बेस्ड क्याडर पार्टी भनेका छौँ। त्यो भन्नुको अर्थ के हो त भन्दाखेरि हाम्रो पार्टी क्याडर बेस हुन्छ, तर हाम्रा क्याडरहरू जनतासँग भिजेका हुन्छन्। अर्थात् यो पार्टी सचेत तबकाको नेतृत्वकर्ता पार्टी हो जो जनतासँग गहिरो सम्बन्ध राखेका हुन्छन्। पछिल्ला समयमा कतै हामी क्याडर बेस ढाँचाबाट मास बेस ढाँचातर्फ लसिएका त होइनौँ। यदि त्यस प्रकारका चिन्तनहरू, त्यस प्रकारका आचरणहरू देखा पर्न थालेका छन् भने हामीले आफूलाई त्यसबाट अलग गर्न सक्ने विषयमा बहस आरम्भ गरेका छौँ र यो सुर्खेत जिल्ला अधिवेशनका माध्यमबाट पनि तपाईँहरूले सुर्खेतको पार्टी कस्तो बनाउने भन्ने कुरामा आफूलाई।